एक्सेलमा कुनै पनि सेलमा नम्बर र टेक्स्टहरू एकै ठाउँमा जोडिएर टाइप भएको छ भने त्यसलाई छुट्टा छुट्टै कसरी टाइप गर्ने? नमस्कार, तपाईहरु सम्पूर्णलाई स्वागत गर्न चाहन्छु टेक्निकल दारी युट्युब च्यानलमा। म प्रमोद दाहाल। साथीहरु, आजको यस भिडियो अन्तर्गत रहेर म तपाईहरुलाई एक्सेलमा एउटै सेलमा चाहिँ टेक्स्ट पनि छ र नम्बरहरू पनि छ र हामीले अब टेक्स्टलाई छुट्टै र नम्बरलाई छुट्टा छुट्टै हामीले टाइप गर्नुपर्ने छ भने ती नम्बर र टेक्स्टलाई छुट्याएर एकैपटक अर्को सेलमा कसरी टाइप गर्न सकिन्छ भनेर यहाँनिर गरेर देखाउन गइरहेको छु। आशा छ हजुरहरूको लागि यो भिडियो उपयोगी हुनेछ। र साथीहरू, आउनुहोस् अब ढिला नगरिकन आजको यो टपिकतर्फ लागिहालौँ।
साथीहरू, यहाँनिर एक्सेलमा देख्न सक्नुहुन्छ यस्तो किसिमको यो डाटाहरू मैले यहाँनिर यसरी राखिरहेको छु। अब यहाँनिर देख्न सक्नुहुन्छ यो डाटा भनेको छ, यसमा चाहिँ यो मोनिटर 12,000 भनेर यहीँ छ। अब यो चाहिँ हामीलाई के गर्नुपर्ने त, यो मोनिटरलाई चाहिँ छुट्याउनु पर्यो र यो 12,000लाई चाहिँ यहाँ लगेर राख्नु पर्यो रेटमा। अर्थात् हामीले यहाँनिर भएको टेक्स्ट र नम्बरलाई छुट्टा छुट्टै लेख्नु छ। यो आइटम भनेको ठाउँमा चाहिँ यो आइटमहरू, यो मोनिटर, ऱ्याम, सिपियु लेखेको यो टेक्स्टहरूलाई यहाँ राख्नु छ। त्यसपछि रेटमा चाहिँ यो टेक्स्टसँगै यहाँनिर देख्न सक्नुहुन्छ नम्बरहरू छ, जस्तै मोनिटरको 12,000 यहाँ यसरी साइडमा छ, यसलाई चाहिँ यहाँ राख्नु पर्यो। अब यो प्रत्येकलाई हामीले यसरी यहाँबाट कपी गरेर फेरि अब यहाँ लगेर पेस्ट गर्ने, यसो गरेर गर्दा त यो काम धेरै ढिला हुन्छ, यसलाई धेरै समय लाग्छ। अब यसलाई सर्टकट तरिकाबाट कसरी गर्ने त, जस्तै सबैभन्दा पहिला अब यहाँ आइटमहरूको नाम ल्याउनु पर्यो। त्यसको लागि यहाँनिर यो फर्स्टमा के छ, मोनिटर लेखेको छ, यहाँनिर MONITOR monitor लेखेँ, त्यसपछि इन्टर गरेँ। अब यहाँनिर यो ऱ्याम, सिपियु सबै हामीले टाइप गर्दै जाने होइन, यो फर्स्टको भर्खरै टाइप गरेको बक्समा यसरी पोइन्टर राख्नुहोस्, त्यसपछि किबोर्डमा कन्ट्रोलसँग ई प्रेस गर्नुहोस्। अब देख्न सक्नुहुन्छ योभन्दा तलपट्टि सबै अटोमेटिक फिल भएर आइसकेको छ टेक्स्टहरू। अब त्यसै गरी हामीलाई रेट चाहियो। अब रेट चाहियो भनेपछि अब यो फर्स्टमा के छ, मोनिटर पछि 12,000 छ यहाँ। अब त्यसपछि यो रेटमा यहाँनिर पहिला 12,000 गर्नु पर्यो, इन्टर गरौँ। अब त्यसपछि यो 12,000 लेखेको यही सेलमा चाहिँ यसरी क्लिक गरौँ र किबोर्डमा कन्ट्रोलसँग ई प्रेस गरौँ। अब देख्न सक्नुहुन्छ यो टेक्स्ट पछाडि भएको सबै नम्बरहरू पनि यहाँनिर आइसकेको छ। एउटा अर्को इक्जाम्पल पनि हेरौँ, जस्तै यहाँनिर यस्तो एउटा यो डाटाहरू टाइप गरेको छु, यसमा चाहिँ यहाँनिर यहाँ केही व्यक्तिहरूको नाम छ र त्यसपछि कन्ट्याक्ट नम्बरको केही इक्जाम्पल पनि छ। अब यहाँ भएको यो व्यक्तिहरूको नामलाई चाहिँ यहाँ भर्नु पर्यो, त्यसपछि यो कन्ट्याक्ट नम्बरहरूलाई यहाँनिर लेख्नु पर्यो। अब यो टेक्स्ट र नम्बरलाई कसरी छुट्याउने त, त्यसको लागि हामीले सेम प्रोसेस यहाँनिर पहिला नाम छुट्याउनु पर्यो। त्यसको लागि के गर्ने, SAJAN यहाँनिर टाइप गरेँ, यो फर्स्टको यहाँनिरको यो टेक्स्टलाई यहाँनिर टाइप गरेँ। त्यसपछि अब यहाँनिर भर्खरै हामीले टाइप गरेका छौँ यो टेक्स्ट यहाँनिर 1 नम्बरको, यसमा यो सेलमा चाहिँ माउसले क्लिक गर्ने र त्यसपछि किबोर्डमा चाहिँ कन्ट्रोलसँग ई प्रेस गरिदिने। देख्न सक्नुहुन्छ यहाँनिर यो अगाडिका यी नामहरू सबै यहाँनिर आइसकेको छ। अब सबै नामहरू त आयो, अब यहाँनिर नामसँगै कन्ट्याक्ट नम्बरहरू पनि छ, यो पनि यहाँनिर कन्ट्याक्ट नम्बरमा आउनु पर्यो। त्यसको लागि के गर्ने, यो फर्स्टमा गरौँ, जस्तै यो फर्स्टको कन्ट्याक्ट नम्बरलाई यहाँ टाइप गर्नु पर्यो। यहाँनिर यसरी यो कन्ट्याक्ट नम्बर टाइप गरेँ, इन्टर गरेँ, त्यसपछि फेरि यो ई को 4मा यसरी क्लिक गरेँ। अब कन्ट्रोलसँग ईलाई यसरी प्रेस गर्ने बित्तिकै देख्न सक्नुहुन्छ यो टेक्स्टको पछाडि भएको यो नम्बरहरू पनि आइसकेको छ। यस्तो किसिमबाट चाहिँ तपाईहरुले एक्सेलमा टेक्स्ट र नम्बरहरू जोडिएको छ भने त्यसलाई छुट्याएर लेख्न सक्नुहुन्छ।
र साथीहरू, यस्तो किसिमबाट चाहिँ तपाईहरुले पनि एक्सेलमा एउटै सेलमा टाइप भएको टेक्स्ट र नम्बरहरूलाई छुट्याएर अर्को सेलमा लैजान सक्नुहुन्छ। साथीहरू, आजको लागि यति नै। यदि तपाईहरु यस च्यानलमा नयाँ हुनुहुन्छ र यस्तै किसिमका अरू नयाँ नयाँ भिडियोहरू पनि हेर्न चाहनुहुन्छ भने यस टेक्निकल दारी युट्युब च्यानललाई सब्सक्राइब गरेर सँगै रहेको बेल आइकनमा क्लिक गरी अल नोटिफिकेसनमा क्लिक गर्नुहोला। साथै केही सल्लाह सुझाव तथा आउँदा दिनहरूमा अरू के कस्ता भिडियोहरू अपलोड भए हुन्थ्यो जस्तो लाग्छ ती कुराहरू पनि कमेन्टमा लेख्नुहोला। आजको लागि यति नै। हस्त, धन्यवाद।